यहाँ लेखिएको छ, मैले लेखेको छु, हाम्रो विगत पाठ 8 भित्रको चाहिँ अभ्यास हो। त्यसैले अब अभ्यासतर्फ एकमा भर्सेलिजको सन्धि है, भर्सेलिजको सन्धिले दोस्रो विश्वयुद्धलाई निम्ता गरेको थियो भन्ने भनाइलाई चाहिँ पुष्टि गर्नुहोस् है त। भर्सेलिजको है प्रश्न के छ भने भाइ बहिनीहरू, भर्सेलिजको सन्धिले दोस्रो विश्वयुद्धलाई निम्ता गरेको थियो, यस भनाइलाई चाहिँ पुष्टि गर्नुहोस् भनिएको छ। हो, पक्कै पनि भर्सेलिजको सन्धिले दोस्रो विश्वयुद्धलाई निम्ता गरेको थियो, किनकि भर्सेलिजको सन्धि प्रथम अर्थात् प्रथम विश्वयुद्धको चाहिँ अन्त्यतिर हुन पुगेको थियो है। प्रथम विश्वयुद्ध सकिनुभन्दा केही हैन समय अघि अर्थात् चाहिँ प्रथम विश्वयुद्धको अन्त्यतिर यो भर्सेलिजको सन्धि भएको थियो, जुन सन्धिले चाहिँ पराजित विभिन्न राष्ट्रहरूमाथि धेरैभन्दा धेरै चाहिँ के त भने प्रतिबन्ध लगाएको थियो। अर्थात् पराजित प्रथम विश्वयुद्धमा पराजित भएका विभिन्न राष्ट्रहरूलाई चाहिँ त्यहाँ कुनै पनि किसिमको चाहिँ आफ्नो अधिकार, राष्ट्रले गर्ने अधिकारबाट चाहिँ वञ्चित गरिएको थियो, रोक लगाइएको थियो। र यसको विभिन्न पराजित राष्ट्रहरूमध्ये धेरैभन्दा धेरै चाहिँ प्रभाव असर जर्मनीलाई पर्न पुगेको थियो। र जर्मनीलाई यो हरेक हैन त्यो चाहिँ अब आफ्नो चाहिँ राष्ट्रले गर्ने अधिकार, व्यापार व्यवसाय जस्ता कुनै पनि अधिकारमाथि रोक लगाइएको थियो, अन्त गरिएको थियो, बन्द गरिएको थियो। अब यस्तो स्थितिलाई चाहिँ हटाउँदै आफू चाहिँ त्यो प्रतिबन्धित अवस्थाको जुन किसिमको चाहिँ भर्सेलिज सन्धिबाट चाहिँ मुक्त हुनका लागि जर्मनीले कुनै पनि बेला युद्ध गर्न चाहन्थ्यो। र अब यो युद्धबाट चाहिँ के त भने आफ्नो चाहिँ प्रतिबन्धित अधिकारहरूलाई चाहिँ पुनः स्थापित गर्न चाहन्थ्यो। यस क्रममा विभिन्न हैन पछिल्लो समय विभिन्न राष्ट्रहरूबीच हैन विशेष गरी चाहिँ यो जर्मनीलाई हैन, जर्मनीलाई यहाँ मैले लेखेको पनि छु, जर्मनीलाई अन्य विभिन्न राष्ट्रहरूले चाहिँ के गरे भने उस्याउने काम गरे है, उस्याउने काम गरे। यही उस्यावटकै कारण पुनः दोस्रो विश्वयुद्ध हुन पुगेको थियो, जुन विश्वयुद्ध 20 वर्ष 9 महिनापछि फेरि एउटा चाहिँ निकै विकराल स्थितिको चाहिँ युद्ध हुन गएको थियो। यसैले पनि भर्सेलिजको सन्धिले चाहिँ दोस्रो विश्वयुद्धलाई निम्ता गरेको हो भनेर चाहिँ भन्न सकिन्छ। अब यसै कुरालाई मैले यहाँ यसरी लेखेको पनि छु, जस्तै यहाँ है त भर्सेलिजको सन्धिले दोस्रो विश्वयुद्धलाई निम्ता गरेको थियो, यस भनाइलाई पुष्टि गर्नुहोस्। अब उत्तर, प्रथम विश्वयुद्धको अन्त्यतिर भर्सेलिजको सन्धि गरिएको थियो। यस सन्धिमा विभिन्न पराजित राष्ट्रहरूमध्ये बढीभन्दा बढी जर्मनीलाई अपमान गरिएको थियो, जर्मनीलाई चाहिँ असर गरेको थियो भने हो है। अपमानकै कारण जर्मनीले कुनै पनि बेला चाहिँ बदला लिन चाहन्थ्यो। यही बदलाकै स्वरूप पछिल्लो समय हैन बदला लिने सोचका साथ चाहिँ पछिल्लो समय जर्मनीलाई अन्य देशहरूले चाहिँ उस्याउने काम गरे है। यही उस्यावटको कारण चाहिँ के भन्न गयो भने दोस्रो विश्वयुद्धको चाहिँ यहाँ के हुन आयो त निम्ता हुन आयो। जुन दोस्रो विश्वयुद्ध पहिलो विश्वयुद्ध भएको 20 वर्ष 9 महिनापछि चाहिँ पुनः हुन गएको थियो, अर्को नयाँ युद्ध हुन गएको थियो है त भाइ बहिनीहरू। अब यहाँ एउटा कुरो चाहिँ के हो भने भाइ बहिनीहरू, अब यो जुन चाहिँ अपमानको अवस्थामा रहेको हैन, यो अपमानकै कारण जर्मनीले कुनै पनि बेला बदला लिन चाहन्थ्यो। अब यो चाहिँ के त भने पछिल्लो समय रुसले जर्मनीलाई है, पछिल्लो समय रुसले जर्मनीलाई उस्साएको थियो हैन, उस्साएको हैन, जर्मनीलाई चाहिँ उस्काएको है, उस्साएको के। अब पछिल्लो समय रुसले जर्मनीलाई यहाँ म यसै कारण पहिलो प्रथम प्रथम विश्वयुद्ध भएको 20 वर्ष 9 महिना विधिवत रूपमा दोस्रो विश्वयुद्ध भएको थियो भनेर यसरी चाहिँ लेख्न कारण खुलाउन सकिन्छ है भाइ बहिनीहरू। अब म एकपटक यसलाई पुनः तिनै कुरालाई स्पष्टसँग भन्छु। जर्मनीको सन्धिले यसरी एक नम्बरमा भर्सेलिजको सन्धिले दोस्रो विश्वयुद्धलाई निम्ता गरेको थियो, यस भनाइलाई पुष्टि गर्नुहोस् भन्दा हो पक्कै पनि जर्मनीको हो पक्कै पनि भर्सेलिजको सन्धिले दोस्रो विश्वयुद्धलाई अवश्य निम्ता गरेको थियो। अब प्रथम विश्वयुद्धको चाहिँ अन्त्यमा अर्थात् अन्त्यतिर भर्सेलिजको सन्धि गरिएको थियो। यस सन्धिमा विभिन्न पराजित राष्ट्रहरूमध्ये बढीभन्दा बढी जर्मनीलाई अपमान गरिएको थियो। अपमानकै कारण जर्मनीले कुनै पनि बेला बदला लिन चाहन्थ्यो। पछिल्लो समय रुसले जर्मनीलाई उक्साएको थियो। यसै कारण प्रथम विश्वयुद्ध भएको 20 वर्ष 9 महिनापछि विधिवत रूपमा दोस्रो विश्वयुद्ध भएको मानिन्छ वा थियो। यसर्थ पनि यो चाहिँ हामीले के बुझ्न सक्छौँ भने भर्सेलिजको सन्धिले दोस्रो विश्वयुद्धलाई निम्ता गरेको थियो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अब यहाँ अर्को छ प्रश्न नम्बर 2, दोस्रो विश्वयुद्धका कारणको छोटकरीमा वर्णन गर्नुहोस् भनिएको छ। अब यहाँ दोस्रो चाहिँ यहाँ भाइ बहिनीहरू म यहाँ भन्दै थिएँ यो दुईमा दोस्रो विश्वयुद्धका कारणको छोटकरीमा वर्णन गर्नुहोस् भनिएको छ। अब दोस्रो विश्वयुद्ध किन भयो, दोस्रो विश्वयुद्धको प्रमुख कारण के हो? अब जब प्रथम विश्वयुद्धको अन्त्यतिर भर्सेलिजको सन्धि हुन गयो हैन, भर्सेलिजको सन्धि पश्चात विभिन्न पराजित राष्ट्रहरूमा चाहिँ कुनै पनि किसिमको आफ्नो चाहिँ राष्ट्रले गर्ने अधिकारमाथि प्रतिबन्ध लगायो। व्यापार व्यवसायदेखि लिएर कुनै पनि नीति नियमहरूलाई चाहिँ अगाडि बढाउन नसकिने भनेर चाहिँ त्यो भर्सेलिजको सन्धिले चाहिँ पराजित राष्ट्रहरूमाथि त्यो खालको कदम चाल्यो। र यसरी पराजित विभिन्न राष्ट्रहरूमध्ये दोस्रो होइन यो पराजित विभिन्न राष्ट्रहरूमध्ये जर्मनीलाई निकै नै ठुलो असर पर्न पुगेको थियो। अब यही असरका कारण जसरी पनि दोस्रो युद्ध चाहिँ भएरै छाड्यो हैन, जसरी पनि दोस्रो विश्वयुद्ध भइ नै गयो वा भएरै छाड्यो। यो विश्वयुद्ध हुनुको प्रमुख कारण भनेको चाहिँ के थियो भने के थियो त, आफ्ना ती प्रतिबन्धित अधिकारहरूलाई सुनिश्चित गर्ने, राष्ट्रको आवश्यकता अनुसार आफ्नो राष्ट्रले चाहिँ स्वतन्त्रपूर्वक आफ्ना विविध किसिमका नीति नियमहरू अगाडि बढाउन पाउनुपर्ने त्यो खालको चाहिँ एउटा नीति स्थापना गर्नका लागि दोस्रो विश्वयुद्ध हुन पुगेको थियो। अब यसका प्रमुख कारणहरू, अब यो दोस्रो विश्वयुद्धका कारणहरू छोटकरीमा वर्णन गर्नुहोस् भनिएको छ। अब यो दोस्रो विश्वयुद्धका कारणहरू चाहिँ निम्न छन्। एकमा हो भर्सेलिजको सन्धि र जर्मनीले यसको उल्लङ्घन गर्नु। अब दुईमा छ राष्ट्रसङ्घको असफलता है, राष्ट्रसङ्घको चाहिँ असफलता भयो। त्यसै गरी अधिनायकवादको उदय हुन गयो। त्यसै गरी अपवित्र गठबन्धन बन्यो। त्यसै गरी साम्यवादको त्रास र तुष्टिकरण नीति चाहिँ स्थापित भयो। त्यसै गरी स्पेनको गृहयुद्ध भयो। त्यसै गरी विश्वव्यापी आर्थिक सङ्कट जस्ता कारणहरू आइलागेकै हुँदा त्यतिखेर चाहिँ त्यो कारण त्यस्ता चाहिँ समस्या देखा परेका हुँदा चाहिँ यो दोस्रो विश्वयुद्ध चाहिँ भइ नै छाड्यो भनेर हामीले यसलाई व्याख्या विश्लेषण गर्नुपर्छ। अब ल भाइ बहिनीहरू, यो दोष तिनमा तुष्टिकरणको नीति भनेको के हो? तुष्टिकरणको नीति भनेको के हो? यसले दोस्रो विश्वयुद्धलाई कसरी निम्त्यायो भनिएको छ। अब यहाँ तुष्टिकरणको नीति भनेको यो एउटा चाहिँ के त भने शक्तिशाली देशले, एक शक्तिशाली देशले अर्थात् कुनै पनि शक्तिशाली देशले अर्को कमजोर राष्ट्र देशमाथि चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्दै तिनीहरूमाथि चाहिँ विभिन्न किसिमका अन्याय, अत्याचार, होइन, दमन, विभिन्न किसिमका त्यो अवरोधहरू सिर्जना गर्नु हो है। तुष्टिकरणको मतलब, तुष्टिकरणको अर्थ शक्तिशाली देशले गरिब वा अलिकति कमजोर राष्ट्रमाथि हमला गर्नु, अधिनायकवादको चाहिँ एउटा सिद्धान्त ल्याउनु, होइन, आफ्ना चाहिँ विभिन्न क्षेत्रमा विस्तार गर्दै जानु, व्यापार व्यवसाय जस्ता विविध, होइन, व्यापार व्यवसाय पर्यटनदेखि लिएर, होइन, अब त्यो सैनिक तालिम आदि जस्ता क्षेत्रमा शक्तिशाली राष्ट्रले विस्तार गर्नु र विस्तारको क्रममा कमजोर राष्ट्रमाथि चाहिँ ती कार्यमाथि चाहिँ रोक लगाउने काम गर्नु। अर्थात् एक शक्तिशाली देशले अर्को कमजोर अर्थात् त्यो शक्तिशाली भन्दा केही कमजोर राष्ट्रमाथि चाहिँ शक्ति प्रदर्शन गर्दै आफ्नो चाहिँ एउटा चाहिँ तानाशाही व्यवहार चाहिँ प्रस्तुत गर्नु चाहिँ तुष्टिकरण हो है। तुष्टिकरणमा एकले अर्कामाथि अन्याय, अत्याचार, दमन अर्थात् चाहिँ अर्काको अधिकार, एक देशले अर्को देशले गर्न पाउने कुनै पनि एउटा व्यापार व्यवसायदेखि लिएर कुनै पनि किसिमका चाहिँ आफ्नो देशको विकासका लागि गरिने कामहरूबाट चाहिँ टाढा राखिनु वा वञ्चित गराउनु चाहिँ तुष्टिकरण हो। अब विशेष गरी यो तुष्टिकरण चाहिँ तत्कालीन जब पहिला प्रथमविश्वयुद्ध भयो, प्रथमविश्वयुद्ध भइसकेपछि विभिन्न राष्ट्रहरूमाथि ठुलोभन्दा ठुलो क्षति हुन गयो। प्रथमविश्वयुद्ध हुनु होइन भएको, सरी, प्रथमविश्वयुद्ध भएको अन्त्य अन्त्यमा, होइन, प्रथम विश्वयुद्धको चाहिँ अन्त्य अन्त्यमा एउटा भर्सेलिजको सन्धि भन्ने चाहिँ हुन गयो, जुन भर्सेलिजको सन्धिले पराजित विभिन्न राष्ट्रहरूमाथि कुनै पनि किसिमका उनीहरूले गर्न पाउनुपर्ने अधिकारमाथि चाहिँ रोक लगायो। आफ्नो चाहिँ के त भने कब्जा, आफूले ती देशमाथि एउटा चाहिँ के त भने अधिनायक अर्थात् चाहिँ कब्जा, आफैले शासन गरेको र तिनीहरूलाई न चाहिँ व्यापार गर्न दिने, न चाहिँ उद्योग धन्दा चलाउन दिने, न चाहिँ राज्यको नीति नियमहरूलाई चाहिँ एउटा चाहिँ विस्तार गर्न पाउने, होइन, जनताको भावना अनुसार काम गर्ने कुनै पनि किसिमको चाहिँ अधिकारबाट यो भर्सेलिजको सन्धिले ती पराजित राष्ट्रहरूलाई चाहिँ त्यो खालको बाध्यता वा विवश स्थिति चाहिँ सिर्जना गराइदियो है। यसको बढीभन्दा बढी प्रभाव, धेरैभन्दा धेरै प्रभाव, विशेष प्रभाव चाहिँ जर्मनीलाई पर्न गएको थियो। अब जर्मनीलाई परिसकेपछि त्यहाँ चाहिँ के त भने जर्मनीले पनि आफूमाथि गरेको अन्याय दमनलाई चाहिँ अन्त्य गर्नको लागि कुनै पनि बेला बदला लिन चाहन्थ्यो र यही बदलालाई चाहिँ साकार पार्नका लागि रुसले जर्मनीलाई उस्याएको थियो है। यसरी चाहिँ उस्याउने क्रममा, उस्काउने, होइन, उचाल्ने, उतार चढाव गराउने क्रममा विभिन्न शक्ति प्रदर्शनहरू हुन थाले। एकले अर्काको चाहिँ अपमान हुने काम गर्न थाले, एकले अर्को देशलाई चाहिँ ठुलोभन्दा ठुलो धन जनको चाहिँ क्षति हुने किसिमका कामहरू गर्न पनि थाले र होइन आफू जो चाहिँ जितेको भनेर चिनिएको छ त्यो जित्ने देशले चाहिँ आफूले चाहिँ हरेकलाई चाहिँ प्रतिबन्धित, कुनै पनि अधिकारमाथि चाहिँ हस्तक्षेप गरेकै कारण चाहिँ यो नीति कसैलाई पनि मन परेन, जसको कारण दोस्रो विश्वयुद्ध चाहिँ निम्तिएको थियो है। रुसले के चाहेको थियो भने जर्मनीलाई उस्साइदिने, जर्मनीलाई उस्साइसकेपछि जर्मनीको चाहिँ एउटा चाहिँ पक्षमा लिएको जसरी चाहिँ पुनः अर्को युद्ध गर्न चाहिँ रुसले खोजेको थियो र यही जर्मनीलाई चाहिँ उस्याएकै कारण, रुसले चाहिँ उस्याएको कारण दोस्रो विश्वयुद्ध हुन गयो है, निम्त्यायो भनेर चाहिँ भन्न सक्छौँ। अब तुष्टिकरण भनेको एक देशले, एक शक्तिशाली देशले, अर्थात् विजय प्राप्त गरेका देशले एक कमजोर राष्ट्रमाथि गरिने अन्याय, दमन, कुनै पनि विकास निर्माणका काममा चाहिँ प्रतिबन्ध लगाउनु, आफ्नो चाहिँ के त भने शक्ति प्रदर्शन गर्नु, आफूले अरू कुनै पनि राष्ट्रले आफूमाथि केही गर्न नसक्ने भन्दै शक्ति प्रदर्शन गर्दै झन् चाहिँ अप्ठ्यारामा पार्ने काम गर्नु, त्यो चाहिँ के हो भने तुष्टिकरण हो। एकमा भन्दा, एकै वाक्यमा भन्दा तुष्टिकरणले समाजमा अर्थात् विश्वमा है, समाजमा होइन विश्वमा मानव मानव बिचमा चाहिँ एउटा चाहिँ कलह, द्वन्द्व सिर्जाउने किसिमका चाहिँ वातावरण ल्यायो। तुष्टिकरणलाई एकै वाक्यमा भन्दा के भन्न सक्छौँ त हामीले? एक शक्तिशाली राष्ट्रले अर्को राष्ट्रमा कुनै पनि किसिमको अधिकारबाट चाहिँ वञ्चित गराउनु, अर्थात् अर्को राष्ट्र चाहिँ बन्दी अवस्थामा राख्नु, कुनै पनि उसले आफूले गर्न पाउनुपर्ने आफूले चाहेको कामहरू गर्न नदिनु र शक्ति प्रदर्शन गर्दै तिनीहरूलाई चाहिँ विकासको निर्माणको गतिबाट पछाडि धकेल्नु र मानवताको एउटा चाहिँ सिद्धान्त भन्ने चाहिँ पूर्ण रूपमा नष्ट भई अहमका साथ एकले अर्कोसँग चाहिँ युद्ध गर्ने वातावरण सिर्जना हुने परिवेश सिर्जना अर्थात् चाहिँ वातावरण सिर्जना गर्नु नै के हो भने तुष्टिकरण हो। तुष्टिकरणले द्वन्द्वको भावना पैदा गरेर आएको देखिन्छ। विशेष गरी यो तुष्टिकरणको नीतिलाई चाहिँ रुसले दोस्रो विश्वयुद्ध गर्न चाहेको कुरा छ है। रुसले आफू चाहिँ दोस्रो विश्वयुद्ध गर्न चाहन्थ्यो, आफ्ना पनि शक्तिहरू प्रदर्शन गर्न चाहन्थ्यो। जति बेला त्यहाँ त्यो कुन भने जर्मनीलाई चाहिँ एउटा सहयोग गरेको जसरी चाहिँ प्रतिबन्ध जुन थियो हैन भर्सेलिजको सन्धिमा, त्यसलाई चाहिँ पूर्ण रूपमा ठाडै रूपमा अस्वीकार गर्दै आफ्नो अधिकारलाई चाहिँ प्रयोग गर्ने चाहिँ त्यो स्थिति चाहिँ ल्याइदिएको थियो। यसैले पनि यो तुष्टिकरण भने शक्ति प्रदर्शन गर्नु हो, एकले अर्कालाई अपमान गर्नु हो, एकले अर्कामाथि चाहिँ अन्याय अत्याचार दमन गर्नु हो। एक शक्तिशाली राष्ट्रले अर्को शक्तिशाली राष्ट्रमाथि अर्थात् चाहिँ कुनै पनि राष्ट्रमाथि चाहिँ हमला गर्ने, बदला लिने, त्यो खालको चाहिँ दुस्साहस अर्थात् कुशासनको चाहिँ बाटो अवलम्बन गर्नु नै तुष्टिकरण हो है। यही तुष्टिकरणकै कारण दोस्रो विश्वयुद्ध चाहिँ हुन गयो, जुन चाहिँ पहिलो विश्वयुद्ध भएको 20 वर्ष 9 महिनापछि चाहिँ दोस्रो विश्वयुद्धलाई चाहिँ निम्त्याएको थियो। अब यो मैले मौखिक रूपमा भनेको छु, तपाईहरूले भाइ बहिनीहरू यसलाई बुझेर आफ्नो शैलीमा लेख्नुहोस्। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।